नेकपा एमाले कपिलवस्तु जिल्लामा जरा केन्द्रित अभियान मार्फत हरेक घर घरमा पुग्ने तयारीमा जुटेको छ। पार्टी जिल्ला कमिटिको दोस्रो बैठकले पार्टीलाई हरेक मतदाताको घर घरमा जोड्ने गरी 3 महिनासम्म अभियान सञ्चालन गरिनेछ। थप समाचार अबको क्रममा। नेकपा एमाले कपिलवस्तु जिल्लामा जरा केन्द्रित अभियान मार्फत हरेक घर घरमा पुग्ने तयारीमा जुटेको छ। पार्टी जिल्ला कमिटिको दोस्रो बैठकले पार्टीलाई हरेक मतदाताको घर घरमा जोड्ने गरी 3 महिनासम्म अभियान सञ्चालन गरिनेछ। बैठकमा सम्बोधन गर्दै प्रमुख अतिथि पार्टी केन्द्रीय सदस्य तथा भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारीले पार्टीलाई माथि पुर्याउन कामका जिम्मेवारीलाई लिनुपर्ने बताउनुभयो। कपिलवस्तुलाई केन्द्रले हेर्ने नजर पहिलेको तुलनामा धेरै फरक भएको बताउनुभयो। जिल्लाले केन्द्रमा आफ्नो विश्वास राख्न सक्ने भएकाले त्यसलाई काम राख्न आवश्यक रहेको बताउनुभयो।
भ्यालीमा त अहिले सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्षले बैठकमै राख्नु, झुटो कुरो बोल्ने, नहुने कुरो रिपोर्ट गर्ने, गर्न नसक्ने भए गर्न सकिन्न किन भन्नुभयो? अनि नामै लिएर भन्नु, कपिलवस्तु जस्तो उदाहरण देखाउन सक्नुपर्छ भनेर भन्नु। किन भन्दा हामीले हिजो हारेको ठाउँ जितेर देखाएका छौँ। नेताहरू प्रचारमा जाँदा गाडी पक्रेर पनि
फरक प्रसङ्गमा बोल्दै अधिकारीले जनतासँग बोलेको कुरा पूरा गर्ने बेला विरोध गर्न नमिल्ने बताउनुभयो। चुनावका समयमा जनतालाई भूमि सम्बन्धी समस्या समाधान गर्छु भन्दै भोट लिने, अहिले विधेयकको विरोध गर्न नमिल्ने बताउनुभयो। भूमिहीन सुकुम्बासीलाई जग्गा सरकारले दिने कुरामा विश्वस्त रहन आग्रह गर्नुभयो। अव्यवस्थित बसोबास गरिरहेका जनतालाई हटाउन नसकिने हुँदा केही कर लिएर यसको व्यवस्थापन सरकारले गर्ने बताउनुभयो। बैठकमा जिल्ला इन्चार्ज गिरधारीलाल नेउपानेले नेकपा एमाले गरेका काम जनताका बीचमा राखेर जनतालाई सोध्यो भने पनि जनताले खुलेरै भन्न सक्ने हुँदा एमालेलाई सिध्याउन खोज्ने गिरोह सफल नहुने बताउनुभयो। एमालेलाई गरिब जनतासँगको सवाल भएको हुँदा यसले जनताको हितमा निरन्तर काम गर्दै आएको छ भन्नुभयो। अहिले एमाले भूमि सम्बन्धी समस्या समाधान गर्यो भने पुनः जनता एमालेमै हुने हुँदा यसको विरोधमा लागेको उहाँले बताउनुभयो। उहाँले जनतालाई आलोचना गरेर होइन, जनताको राम्रो कामको प्रशंसा गरी जनतालाई एमालेमय बनाउन सके 2084 को चुनावमा जित्न सकिनेमा जिकिर गर्नुभयो। सदस्य सुशील कुमार श्रीवास्तवले एमाले नेतृत्वको सरकारले गरेका राम्रो कामको प्रचार भएको बताउनुभयो। पार्टी केन्द्रीय निर्वाचन आयोग सदस्य झबिलाल पोखरेलले भूमिहीनका समस्या समाधानका लागि पार्टीले गरेका योगदानको चर्चा गर्नुभयो। प्रदेश सदस्य डम्बर शर्माले अभियानले जनतासँग अन्तर्क्रिया गरी रचनात्मक सुझाव ग्रहण गरी लागू गर्ने बताउनुभयो। दोस्रो बैठक फागुन 7 गते विजयनगरमा हुने जिल्लास्तरीय प्रशिक्षणमा जिल्ला कमिटी, पालिका कमिटिका पदाधिकारी र जनसङ्गठनका जिल्ला पदाधिकारी र सोभन्दा उपल्लो कमिटिलाई सहभागी गराउने निर्णय भएको जिल्ला अध्यक्ष बाबुराम खनालले बताउनुभयो। एमाले जिल्ला सचिव सीबी गहतराजले जिल्ला कमिटिमा 28 जना सदस्य मनोनित गरिएको बताउनुभयो। बैठकमा 10 पालिकाका अध्यक्षले वडा तथा टोल कमिटी गठन भएको रिपोर्टिङ गरेका थिए।